9 दिन यता अनसन र डाक्टर गोविन्द केसीका मागबारे सरकारले सरकारवाला निकाय र व्यक्तिसँग आज वृहत छलफल गर्दै केसीको स्वास्थ्य अवस्था बिग्रदो। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने निर्वाचनमा मधेस केन्द्रित दलसँगको तालमेललाई प्राथमिकता दिने माओवादी केन्द्रको निर्णय। अमेरिकाद्वारा भेनेजुएलाका राष्ट्रपति मदुरोमाथि प्रतिबन्ध, व्यापारिक सम्बन्ध समेत नराख्न ट्रम्प प्रशासनको निर्देशन। र दशरथ रङ्गशाला पुनर्निर्माण आफ्नो प्राथमिकतामा रहेको नवनियुक्त खेलकुद मन्त्री केसीको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग र चिकित्सा शिक्षा ऐन पारितका सम्बन्धमा छलफल गर्न सरकारले आज बृहत छलफल बोलाएको छ। शिक्षा मन्त्रालयको अग्रसरतामा अपराह्न 4 बजे हुने छलफलमा सरोकारवाला सबै क्षेत्रका प्रतिनिधि बोलाइएको छ। केसीको मागका सम्बन्धमा यसअघि भएका चारवटा वार्ता बिना निष्कर्ष सकिएपछि शिक्षा मन्त्रालयले बृहत छलफलको आयोजना गरेको हो। छलफलमा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव, दुवै वार्ता टोलीका सदस्य, प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला, व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रन्जु कुमारी झा तथा आईओएम र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन सहभागी हुने शिक्षा मन्त्रालयले जनाएको छ। छलफलमा चिकित्सा शिक्षा विधेयकलाई माथेमा आयोगको भावना अनुरूप संसदबाट पारित गर्न विषयमा छलफल हुने बताइएको छ। यस्तै डाक्टर केसीले उठाएका अन्य माग सम्बोधनका विषयमा समेत छलफल हुने शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले जानकारी दिनुभयो। प्राध्यापक डाक्टर केसीको अनसन नवौं दिन पुग्दा समेत सरकारी पक्षसँगको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। त्रिवी शिक्षण अस्पताल परिसरमा अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। उहाँको शरीरमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको निगरानीमा रहेका चिकित्सकको भनाइ छ। सहमतिका लागि सरकारी पक्ष गम्भीर नभएको भन्दै डाक्टर केसी समर्थक रेजिडेन्ट डाक्टर्स एसोसिएसनले कडा कदम चाल्ने चेतावनी दिएको छ। डाक्टर केसीको समर्थनमा माइतीघरमा जारी रिले अनसन आज पनि जारी छ। Solidarity for doctor KC alliance र विवेकशील साझा पार्टीको अगुवाईमा 3 दिन यता रिले अनसन भइरहेको हो।
माओवादी केन्द्रले आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित दलसँग तालमेल गर्ने निर्णय गरेको छ। जनकपुरमा आज बिहान बसेको सो पार्टीको सचिवालय बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर मधेस केन्द्रित दलसँग तालमेल गरी निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहालले मुख्य रूपमा राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकसँग चुनावी सहकार्य गर्ने निर्णय भएको जानकारी दिनुभयो। निर्वाचनमा अन्य दलसँग पनि तालमेल गरी अघि बढ्न पार्टीले ढोका खुल्ला राखेको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले 2 नम्बर प्रदेशमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी समेत गर्नुभयो। जनकपुरको विकासका लागि गुरु योजना सहितको मोडेल आवश्यक रहेको भन्दै अध्यक्ष दाहालले महानगर बनाउन पनि आफ्नो पार्टीले विशेष पहल गरिरहेको उल्लेख गर्नुभयो।
विश्व स्तनपान दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। सबै मिली स्तनपानलाई दिगो बनाऊ भन्ने नारासहित सरकारले आजदेखि 25औं विश्व स्तनपान सप्ताह सुरु गरेको छ। सप्ताह अन्तर्गत जिल्ला तथा स्थानीय स्तरमा स्तनपान सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम गरिने स्वास्थ्य विभागले जनाएको छ। नेपालका 34% आमाले शिशुलाई पूर्ण रूपमा स्तनपान नगराउने भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 2016को सरकारी तथ्याङ्क अनुसार 66% महिलाले मात्र स्तनपानलाई पूर्ण रूपमा स्तनपान गराउने सन्तानलाई पूर्ण रूपमा स्तनपान गराउने गरेको पाइएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले स्तनपानको सम्वर्धनका लागि ऐन ल्याए पनि कार्यान्वयन हुन नसक्दा स्तनपान गराउने क्रम घट्दै गएको बताउनुभयो।
शिक्षक सेवा आयोगले स्थायी शिक्षकका लागि तोकिएको मितिमै परीक्षा हुने बताएको छ। आयोगका अध्यक्ष ताना गौतमले मिति सार्न नसकिने भन्दै आगामी भदौ 3 गते परीक्षा हुने बताउनुभयो। सरकारसँग भएको 4 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अस्थायी शिक्षक भने आन्दोलनमा उत्रिएका छन्। उनीहरूले परीक्षामा उत्तीर्ण भए स्थायी प्रक्रिया नभए उपादानको व्यवस्था हुनुपर्ने माग गरेका छन्। शिक्षा मन्त्रालयले परीक्षामा अनुत्तीर्ण हुने अस्थायी शिक्षकका लागि पनि उपादानको व्यवस्था गर्न पहल भइरहेको जनाएको छ। अस्थायी शिक्षकले भने आफ्ना माग समावेश गरी शिक्षा ऐन संशोधन नगरेसम्म परीक्षामा भाग नलिने अडान राख्दै आएका छन्।
चीनसँग जोडिएको रसुवाको केरुङबाट सामान आयात हुन थालेको छ। चीनको केरुङस्थित भन्सारबाट कन्टेनर नेपाल आउन थालेको हाम्रा सहकर्मीले जनाएका छन्। भन्सारमा अड्किएका 300 मध्ये 200 गाडी भन्सार पास भइसकेका छन्। शुक्रबार चीनको केरुङमा रसुवा भन्सारका प्रमुख र चिनिया अधिकारीबीच भएको वार्ता सहमतिमा पुगेपछि सामानको भन्सार हुन थालेको हो। चिनिया भन्सार एजेन्टले सामानको क्लियरेन्स शुल्क वृद्धि गरेपछि रसुवागढी नाका ठप्प भएको थियो।
कर्णाली अञ्चलकै प्रसिद्ध धार्मिक तीर्थस्थल छायानाथमा तीर्थयात्रा सुरु भएको छ। चैन गाउँमा रहेको छायानाथ मन्दिरबाट बाजागाजा र सुरक्षासहित ठाकुरज्यूको मूर्ति मुगुम कर्मारोङ गाउँपालिकाको डोल्फो गाउँमा पर्ने छायानाथ मन्दिरमा लगिएको छ। करिब 3 दिन लगाएर मूर्ति छायानाथ मन्दिरमा पुर्याउने र एक सातासम्म पूजापाठ भेटी दर्शन गरेर फर्कने प्रचलन छ। आजदेखि सुरु छायानाथको तीर्थयात्रामा मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, अछामबाट धर्मावलम्बी पुग्ने गरेका छन्।
मोरङको रतुवामाई नगरपालिका 4 झुर्कियामा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। धरानको पिण्डेश्वरमा पूजा अर्चना गरी फर्कने क्रममा तीर्थयात्री चढेको ना 2 ख 7178 नम्बरको बस अनियन्त्रित भई पल्टिएको थियो। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्था र विराटनगरका अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। मकवानपुरमा जनता आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा चेपाङ समुदायका 50वटा घर निर्माण भएका छन्। कार्यक्रम अन्तर्गत हालसम्म मकवानपुरमा चेपाङ समुदायका लागि 522 घर निर्माण भएका हुन्। दुई वर्षे कार्यक्रम अन्तर्गत अघिल्लो आर्थिक वर्षबाट सुरु भएको घर निर्माणको काम गत आर्थिक वर्षमा सम्पन्न भएको हो। सरकारले आर्थिक वर्ष 2066-67बाट लोपोन्मुख र अति सीमान्तकृत जाति तथा समुदायका विपन्न वर्गलाई लक्षित गरी जनता आवास कार्यक्रम सुरु गरेको थियो। त्यसयता मकवानपुरका अति सीमान्तकृत तथा विपन्न चेपाङ समुदायको 522वटा घर निर्माण भइसकेको छ। वर्षेनी घर निर्माणका लागि सरकारले रकम छुट्याउने गरेको छ।
निर्वाचन आयोगले एक साप्ताहिक पत्रिकाका सम्पादकलाई समाचारका विषयमा 3 दिनभित्र उपस्थित गराउन भन्दै प्रेस काउन्सिललाई पत्र काटेकोमा प्रेस युनियनले आपत्ति जनाएको छ। प्रेस युनियनले आज विज्ञप्ति जारी गर्दै समाचारको विषयलाई लिएर यसरी पत्रकारलाई आयोगमा उपस्थित गराउन आदेश दिनु प्रेस काउन्सिलको अधिकार क्षेत्रमा हस्तक्षेप भएको जनाएको छ। आयोगले आफूसँग सम्बन्धित समाचारका विषयमा देशान्तर साप्ताहिकका सम्पादक कवीर राणालाई 3 दिनभित्र उपस्थित गराएर आवश्यक कारवाही अघि बढाउन पत्र चार गरेको थियो। आचार संहिताको अनुगमन गर्ने एकमात्र निकाय काउन्सिल भएको भन्दै विज्ञप्तिमा पछिल्लो निर्णयले प्रेसप्रतिको आयोग पदाधिकारीको दृष्टिकोण उदाङ्गो भएको उल्लेख छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई तानाशाहको संज्ञा दिँदै आर्थिक प्रतिबन्ध लगाएको छ। अमेरिकामा रहेका मडुरोको सम्पत्ति रोक्का गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विवादास्पद नयाँ संविधान सभाको निर्वाचन गरेका मडुरोमाथि निर्वाचन स्थगित गर्न अमेरिकाले दबाब दिँदै आएको थियो। मदुरोसँग कुनै पनि प्रकारको व्यापार नगर्न समेत अमेरिकी संस्थालाई निर्देशन दिएको छ। आइतबार भएको चुनावका क्रममा भएको हिंसामा परी 10 जनाको मृत्यु भएको थियो। मडुरोले क्रान्तिका निम्ति भएको चुनावको विरोध कुनै राष्ट्रले गर्दैमा आफू नडराउने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। 41.5% मतदान भएको दावी सरकारी पक्षले गरे पनि आइतबारको चुनावमा 88%ले मतदान बहिष्कार गरेको विपक्षी दलको आरोप छ।
अब खेल प्रसङ्ग। नवनियुक्त खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले भूकम्पले थलिएको दशरथ रङ्गशाला पुनर्निर्माण आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। दशरथ रङ्गशालाको स्थलगत निरीक्षण गर्दै खेलकुद मन्त्री केसीले रङ्गशालाको पुनर्निर्माण र नवनिर्माण द्रुत गतिमा अघि बढाउने उल्लेख गर्नुभयो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमै हुने दावी गर्दै खेलकुद मन्त्री केसीले नयाँ आयोजनाका साथ सरोकारवाला निकायसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। अनुगमनको क्रममा पुनर्निर्माणको काम अघि बढेको पाइएको उल्लेख गर्दै उहाँले आफ्नो कार्यकालमा नवनिर्माणको कामले तीव्रता पाउने दावी समेत गर्नुभयो। केही समयभित्रै खेलकुदमा भएको परिवर्तन खेलाडीले अनुभव गर्न पाउने मन्त्री केसीको दावी छ।
अमेरिकाको लस एन्जलस सन् 2024 को ओलम्पिक प्रतियोगिता आयोजना दावेदारीबाट पछि हटेको छ। पेरिससँगै आयोजना दावेदारी गरिरहेको लस एन्जलस अन्तिम समयमा पछि हटेको हो। लस एन्जलस पछि हटेपछि सन् 2024 को ओलम्पिक पेरिसमा हुने निश्चित भएको छ। त्यस्तै 2028 को ओलम्पिक आयोजनाका लागि लस एन्जलसको दावेदारी मजबुत भएको छ। लस एन्जलसले यसअघि दुई पटक ओलम्पिक आयोजना गरिसकेको छ। ओलम्पिकको आगामी संस्करण भने सन् 2020मा जापानको टोकियोमा हुनेछ।
बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। 9 दिन यता अनसनरत डाक्टर गोविन्द केसीका मागबारे सरकारले सरकारवाला निकाय र व्यक्तिसँग आज बृहत छलफल गर्दै केसीको अवस्था बिग्रदो। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने निर्वाचनमा मधेस केन्द्रित दलसँगको तालमेललाई प्राथमिकता दिने माओवादी केन्द्रको निर्णय। अमेरिकाद्वारा भेनेजुएलाका राष्ट्रपति मदुरोमाथि प्रतिबन्ध, व्यापारिक सम्बन्ध समेत नराख्न ट्रम्प प्रशासनको निर्देशन। र दशरथ रङ्गशाला पुनर्निर्माण आफ्नो प्राथमिकतामा रहेको नवनियुक्त खेलकुद मन्त्री केसीको भनाई। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।